नमस्कार अनि हार्दिक स्वागत छ सदा फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई लागिरहेको थियो जब यता हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई, भुन्टी तिमी आउन मसँग नजिकै बस न, यहीँ सुत न, मसँग सुत न, मलाई आरामको महसुस हुन्छ भनेर जब हाम्रो भूपेन्द्रले भनेका थिए तब हाम्रो भुन्टीले पनि त्यो कुरालाई सहजै स्वीकार गरेकी थिइन् र उनी एउटै बिस्तरामा आएकी थिइन्। साथीहरू, जब उनी बिस्तरामा आएकी थिइन् तब हामी सबैलाई लागिरहेको थियो कि को आएको छ त आखिर ढोका ढकढकाउनको लागि यस्तो मध्यरातमा, कतै उनको दाजु भाउजू या त अन्तत त्यही आफ्नो प्रेमिका हाम्रो भूपेन्द्रको जेरी त होइनन् भनेर हामीलाई आशंका लागिरहेको थियो। तर वास्तवमा साथीहरू, यता भने जेरी भनी आएकी रहेछन् आफ्नो भूपेन्द्रलाई भेट्नको लागि। तर भने यता आफ्नो भन्ने त यता भूपेन्द्रको भुन्टी मात्र छन्। उनीसँगै उनले यति धेरै समाजसेवा सत्कार गरेकी छन्, त्यो हामी प्रत्यक्षदर्शीहरूलाई थाहा छ। र अन्त्यमा अब भने यता जेरीले चाहिँ कसरी हुन्छ भूपेन्द्रलाई मेरो बनाउनु पर्यो। जब उनी बिरामी अवस्थामा थलिएको अवस्थामा उनको बुबाले कुटेर त्यो नालामा फालेको अवस्थामा उनी त्यो अवस्थामा उनले देखिन्, स्याहार्न सकिन्। जब यता हाम्रो भुन्टीले उनलाई खडा र दरा बनाइन्, हिँड्न सक्ने, बोल्न सक्ने, खान सक्ने र एकदमै हिँडडुल गर्ने स्वस्थ व्यक्ति बनाइन्, तब उनलाई बल्ल मात्र भूपेन्द्र चाहिएको छ। कसरी हुन्छ मैले भूपेन्द्रसँग विवाह गर्नुपर्छ र उसँगै जीवनहरू चाहिँ काट्नुपर्छ भनेर जेरीले सोचिरहेकी थिइन्। र यता भने उनको दाजु र भाउजूले भने यतिसम्म व्यवहार गरेका छन् कि हाम्रो भूपेन्द्रलाई, ताकि दाजुले त गर्नुभएको छैन, ताकि मेरो भाइ हो, मैले उसलाई यस्तो अवस्थामा चाहिँ अंशबन्डको कुरा गर्नु हुँदैन। तर यता भने भाउजूले भने कसरी हुन्छ तिम्रो भाइलाई यो घरबाट निकाल र अन्त्य डेरामा बस्न पठाऊ, ऊ अब सबै कुरा गर्न सक्ने भइसकेको छ, ऊ गर्न सक्ने भइसकेपछि तिमीले किन उसलाई यही घरमा राख्न लागेका छौ, यसलाई छिटोभन्दा छिटो घरबाट निकाल र अन्त्य डेरामा ल्याएर राख्न पठाऊ है भनेर साथीहरू अब भने यता हाम्रो भूपेन्द्रको भाउजूले भन्नुभएको छ। र दाइले पनि त्यो कुरालाई असहज रूपमा स्वीकार गर्नुभएको छ। अहिले भर्खर मात्र म सन्चो भएको छ, सन्चो भयो भन्दैमा मैले उसलाई यस्तो दुर्व्यवहारपूर्ण व्यवहार गर्नु यो मानवता होइन, यसै कारणले एकछिन केही समय चाहिँ पर्ख भनेर चाहिँ उहाँले भन्नुभएको छ। साथीहरू, अब भने यता हाम्रो भाउजूले भन्नुभएको छ कि कसरी हुन्छ छिटोभन्दा छिटो यिनीहरूलाई घरबाट निकाल्न पाए रासनको पनि अलिकति कम पैसा आउँथ्यो र यिनीहरूलाई घरैबाट निकाल्न पाए त कति धेर जिउ हलुङ्ग हुन्थ्यो भनेर उनीहरूलाई त्यो महसुस छ। जसमा चाहिँ साथीहरू उनीहरूले दुःख गरेर विदेशमा कमाएका थिए र त्यो पैसालाई पनि त हाम्रो भूपेन्द्रले उचित ठाउँमा चाहिँ लागू गरेका छन्, घर त्यत्रो बनाएका छन्, माठहरू पनि त्यतिकै रूपमा वृद्धि विकास भइरहेको छ। र केही कमी कमजोरीको कारणले चाहिँ यता पारिवारिक अवस्थाको कारण हाम्रो भूपेन्द्रले त्यो अवस्थामा पुगेका थिए। तर अब पनि हाम्रो भूपेन्द्रको पनि चेत आइसकेको छ। साथीहरू, अब भने यता हेर्नुहोस् त के भएको छ। जब चाहिँ मध्यरातको समय हुन्छ, जेरी ढोका चाहिँ मध्यरातमा ढकढकाउन आइरहेको हुन्छन् र हाम्रो भुन्टीले को आएका हुन् त नि, कतै दाजु र भाउजू त आउनुभएको छैन भनेर अब नि हाम्रो भुन्टी सिँढीमा उक्लेकी छिन्। उनले कतै केही पनि देख्दिनन्। पुरै रात कोठाहरू चाहिँ एकदम बन्द कोठा, अँधेरो कोठा हुन्छ, कसैलाई पनि देख्दिनँ। त्यो समयमा जेरी बाहिर गइसकेकी थिइन्। अन्त्यमा साथीहरू, अब भने यता हेर्नुहोस् त के भएको छ। जब चाहिँ यता हाम्रो भुन्टीले आफ्नो श्रीमानलाई केही चिजहरू चाहिँ खुलाउन पर्यो भनेर उनले दुधमा चाहिँ बेसार मिलाएर चाहिँ खुलाइदिएकी हुन्छन्। केही समयपछि उनको भाउजू पनि त्यहीँ उपस्थित हुनुहुन्छ र भाउजूले उनलाई यतिसम्म भनेको हुन्छन्, त्यो हाम्रो भुन्टीले सहन सक्दैनन्। त्यसपछि केही समयपछि यता हाम्रो भुन्टी भने आफ्नो कोठामा आएकी थिइन्। जब कोठामा आएको हुन्छन्, जेठानीले गर्ने व्यवहार देखेर उनी दङ्ग परेको हुन्छन् र उनले पनि जेठानीलाई त्यस्तै पूर्ण व्यवहार गरेकी छिन्। जब उनले जेठानीलाई हानेकी हुन्छन् तब जेठानीको बल्ल चेत आएको छ, त अनपढ गवारले मलाई यतिसम्म झापड हान्ने, त अनपढ गवारले भनेर उनले त्यो मौकाको फाइदा चाहिँ उठाएकी छिन्। यता हाम्रो भुन्टीले भनेकी छिन्, म यति विधि सोझी साधी मान्छेलाई तैँले रिस उठाउने होइन, देखिस् जेठानी भएर तँलाई मैले कतिसम्म सम्मान गरेको थिएँ, तर आज तैँले गर्ने व्यवहार हेर त कस्तो छ। म अनपढ छु, म गवार छु, मेरो माइती पक्ष कमजोर छ, तर यति विधि कमजोर म पनि छैन, तैँले जस्तो व्यवहार गरेको छस् त्यस्तो व्यवहार म पनि गर्छु भनेर हाम्रो भुन्टीले आफ्ना जेठानीलाई झापड हानेकी छिन्। साथीहरू, अब भने केही समयपछि जेरी पनि आएको हुन्छन् र जेरीले हाम्रो भूपेन्द्रलाई हत्तनपत्त चाहिँ अङ्गलमार गर्न गएको हुन्छन्, उठाएका हुन्छन्। भूपेन्द्र, मलाई माफ गरिदेऊ, म अब भने बाँकी जीवन तिमीसँग बिताउन चाहन्छु। तिमीले पहिले नै भनेको थियौ होइन, मैले यसलाई डिभोर्स दिने हो भनेर, यसलाई डिभोर्स देऊ र म तिमीसँगै बाँकी जीवन कटाउन चाहन्छु भूपेन्द्र भनेर यता जेरीले भनेकी थिइन्। अब भने जेरीको कुरालाई र यता भाउजूको कुरालाई उनले इन्कार गरेकी छिन् र यता भाउजू चाहिँ ल हिँड त, तिमीसँग म कुरा गर्नु छ भनेर जब उनी चाहिँ सिँढीबाट उक्लेका थिए, उनीहरू त्यही रुममा चाहिँ बसिरहेका थिए, तब हाम्रो भुन्टीले पछाडिबाट उनीहरूलाई धक्कालेर उनीहरूलाई रगताम्य हुने गरी पिटेकी छिन् र उनीहरूको होस चेत आएको छ।
र ती दुवैजनालाई हाम्रो भुन्टीले त्यो घरबाट निकालिदिएकी छिन्। साथीहरू, अब आउने एपिसोडमा के अब भने हाम्रो भुन्टीले पक्कै पनि न्याय पाएकी हुन्छ। साथीहरू, के साँच्चै नै अब भने हाम्रो भुन्टीले जुन व्यवहार गरेकी छिन् त्यो व्यवहारहरूप्रति तपाईँ कतिको सहमति हुनुहुन्छ? म त एकदमै धेरै सहमति छु साथीहरू, जसमा चाहिँ यतिका समयसम्म आफ्नो जेठानी दिदीको जति पनि त दुर्व्यवहार छ सहेर बसेकी थिइन्। भएन भने आफ्नो श्रीमानलाई आफूले त्यतिसम्म खडेराद्वारा बनाइन् र त्यही प्रेमिकाको बुवाले गर्दाखेरि, त्यही प्रेमिकाको कारणले गर्दाखेरि आज भूपेन्द्र यस्तो ठाउँमा थिए र त्यस्तो दलदलबाट र मृत्युको मुखबाट हाम्रो भुन्टीले आफ्नो भूपेन्द्रलाई बचाएर ल्याएकी छिन्। र यस्तो परम स्थिति र विषम स्थितिमा हाम्रो भुन्टीले यति धेरै सहयोग, साथ अनि हौसला दिएकी छिन्। र यस्तो महान व्यक्तिलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जस्तै चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।